सो यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै ठिकै छु साथीहरू। र आजको न्यू भ्लग न्यू डे र स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। र म आज नि साथीहरू रुन मात्रै सकिनँ क्या साथीहरू। मेरो भाइ दुइटाले नि साथीहरू यस्तो फोहोर त गरेर गएको होइन। दराजमा त्यो के के पत्र राखेको थिएँ, उनीहरूले स्कुलबाट के अरे के भन्छ त्यो के के बनाएर ले भन्यो भनेर। हेर्नु न यहाँ यो भोलि मेरो के अरे कस्तो उसहरू थियो क्या साथीहरू, चाहिने चाहिने कुराहरू पैसाहरू थियो, त्यो पैसा पनि कता। तर यिनीहरूले चाहिँ त्यसरी मास्ने त्यो गर्ने गर्दैनन् कि। तर पनि हेर्नु यहाँ ब्ल्याङ्केटको हालत हेर्नु न, यहाँ ब्ल्याङ्केट हेर्नु न, यस्तो गरेर राखेको छन् कि घरको हालत हेर्नु त। यहाँ आएर भर्खर यो बुकहरू मैले मिलाएँ होइन, यो र यो ठ्याक्क मिलाएर राखेको छु है। हेर्नु त त्यहाँ मेरो बिस्तारै यस्तो गरेर राख्छ नि साथीहरू। म यहाँ रुन मात्रै सकेँ होइन नि साथीहरू। मेरो सामानहरू नि, सामान पनि कोही कता कोही कता। यहाँ यो भोलि मेरो पेपरहरू चाहिने चाहिने मम्मीले राख भनेर राखेको पेपरहरू, त्यो पेपरहरू पनि होइन, नागरिकता पनि छैन। किचन सुज कोठामा मात्रै लाउने, बाहिर बनाएर राख्दैछन्। मलाई नि साथीहरू कस्तो कस्तो ल्याङ भएछ नि, म रुन मात्रै सकेँ होइन कि साथीहरू। हिजोका झन् मैले चस्मा नि नलाइ गएछ है यत्तिकै कि यो बा मम्मीलाई मैले त्यही भएर छुरछुरी नपाऊ भनेको साथीहरू। मैले सब सफा गरेर झन् भोलि बिहान आउने बित्तिकै केही गर्न पर्दैन भनेर भाँडा पनि मैले धेरै राखेको थिइनँ। एक बार त हेर्नु न साथीहरू, यहाँ भाँडा किचनको हालत हेर्नु यहाँ, यस्तो कहिले हुन्थ्यो नि। यहाँ हेर्नु त, हेर्नु त किचन ग्यासको हालत ल हेर्नु, सब सकेर त्यो दिदीले खान पर्छ भन्ने केही होइन, बाबालाई छैन। त्यहाँ भाँडा हेर्नु त्यस्तो गरेर ल हेर्नु, देख्नुभयो कोठाको हालत हेर्नु, हेर्नु त त्यहाँ भर्खर बनाउँदै थिएँ कि। यस्तो भाइ त्यस जिन्दगीमा नि साथीहरू यो मेरो भाइ दुइटा जस्तो कसैलाई पनि नपरोस् हो। यस्तो छ्या म मक्का म रुन मात्रै सकेको छैन हौ। मैले त्यस्तो जमाएर राखेको पैसा त्यो दुइटालाई मैले भरे करातेको मात्रै माग्छ नि। Oh my God. अनि तपाईँहरूको भाइ अब 14-15 वर्षको भएपछि थन्काएर राख्छ कि राख्दैन तपाईँहरूको भाइहरूले सामान भन्नु त? हाम्रो त नि आफूले थन्काइदिन पर्छ नि सामानहरू पनि, जे कुरा पनि आफूले थन्काइदिन पर्छ। यति घमण्डी, यति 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 यस्तो त यस्तो कसको उता गएछ हौ साथी, संसारमा यति नाली कोही छैन, गरेर खाने नै छैन। दराजको लुगा अस्ति त्यस्तो बनाएर राखेको लुगा नि बिगारिदिन्छ साथीहरू, म्याटमा पानी हालेर बुकहरू यस्तो। त्यो म फेरि यस्तो डेन्जर रुन मन लाग्छ कि साथीहरू, आफूले गरिराखेको सफा गरिराखेको छ अनि आएर यस्तो फोहोर गरिदिने। यस्तो रिस त उठ्यो होइन यो दुइटाले। मेरो छेउमा मात्रै भओस् न मैले यो दुइटा त्यो दुइटा यस्तो साथीहरू, यस्तो मैले कति सफा गर्छु नि मैले साथीहरू। म एकछिन बस्नु न, त्यो मल चलाएर एकछिन सफा गर्नु, सफा आफूलाई पर्फेक्ट सफा भन भने नि साथीहरू म सफाइ के खाना नि खान्न कि मैले, म आएर खाना नखाइ कोठा सफा गर्न लागेको छु कि यस्तो फोहोर गर्दैछन् क्या। म्याट स्याट सब निकालेर झन् हेर्नु त यतातिर यो म्याट निकालेर सब फोहोर गरेर यस्तो फोहोर गरिदियो नि यिनीहरूले। यो दुइटाले मेरो भयो नि साथीहरू, म भ्लगमा देखाउँछु नि हजुरहरूलाई। यस्तो फोहोर गरेर त म कति घरमा गएर झन् रेस्ट गर्न पाइन्छ भनेर स्कुलबाट खुसी भएर आएको हुन्छ साथीहरू नि। यहाँ आउनु त। मेरो जस्तो भाइ जिन्दगीमा कसैको पनि नपाओस्। उनीहरूलाई जे भने त्यही हुन पर्ने, उनीहरूले जे भने त्यही मान्न पर्ने साथीहरू। उनीहरू टेबलको हालत। तर यिनीहरूको पैसाहरू त, अरू पैसाहरू त यहीँ छ कि साथीहरू। यो मैले यिनीहरूलाई त्यो झोलाको पैसा यिनीहरूले कहाँ राखे कि? चस्मा यसरी राखेर गइन्छ यसले। मैले भरे मम्मी बाबु मम्मीलाई फोन गरेर भनिदिन्छु म त। यस्तो सफा गरेको गरे गरेको गरे, यत्रो ठुलो भएपछि त अब सफा गर्नु पर्दैन भने, भाइ ठुलो भयो भने सफा मात्रै गर्नुपर्ने।
कति गाह्रो हुन्छ साथीहरू, मर्निङको कलेज गएर आएर घर सफा गरेर त्यत्रो एकबाट सधैँ लुगा धुँदा भन्नु न, कहिले कता त डेन्जर रिस उठ्दैन। त्यो बेला पनि साथीहरू यस्तो फोहोर गरिदिन्छ नि यिनीहरूले, कस्तो सताउँछ नि बाबा मम्मीले चाहिँ नपाइदियो भनेको क्या साथीहरू। हेर्नु न, मैले खाटमा सधैँ सफा गरेको हुन्छु क्या, सिरियसली भनेको। हेर्नु त कस्तो फोहोर गरेर गएछ खातीहरूले। भगवान्, बरु बिहा गरेर गएर बच्चै नजन्माई बस्थ्यो अनि बिहा गरिदिन्छु अनि बल्ल थाहा पाउँछ। कस्तो रुन मन लाग्छ नि साथीहरू मलाई। कस्तो साथीहरू यस्तो फोहोर त गर्ने होइन नि यिनीहरूले। कति धेरै सफा गरेर मैले कस्तो घर सफा कस्तो म फेरि त्यो घर सफा भयो भने खाना पनि खान्न कि। अनि मैले झन् भरे आएर भोलि भोलि बिहान आएर सफा गर्नु पर्दैन नि। त्यस्तो चिसो पानीमा नि मैले एक्लै भाँडा माझेको हो कि, त्यत्रो भाँडा माझेर अनि राति सुत्ने बेला सर्लक्क कसैलाई सुतेको साथीहरू आउँदा त भन्नुहुन्छ नि, जाने बेला हतार गरी गरी झन् त्यसको भेस्लिङहरू पनि मिलाएर गइदिएको थिएँ क्या मैले। अनि त्यहाँपछि अझ मैले खाजा खाने 50 रुपियाँ दिएँ, दराजमा धरी खोतालेर सब पेपरहरू यो मम्मीले पाएर हो क्या। कति धेरै फोहोर त गरेको छैन नि। हेर्नु न, यस्तो फोहोर कि त्यता मैले मिलाएर हेर्नु, त्यता मैले सर्लक्क बनाएँ टेबलहरूतिर। यहाँ हेर्नु न, यो बिस्तारै यो गरेको, यो त भित्र हाल्न सक्थ्यो नि यो दुइटा त। त्यो हेर्नु त्यहाँ दुइटा कम्बल खापेर भाँडा त्यति नै हो। अनि कलेजबाट आइसी आफू त अनि बाउआमा भए पनि नभए जस्तै भइरहेछ हौ। झन् आफूले सबै कुरो गरिरहेको, आउने बित्तिकै खाना होस्, घर सर्लक्क होस् न, केही ठुल्ठुलो हन् कि ठुल्ठुलो तपाईँहरूले देख्नुभएछ नि, भाइ दुइटा ठुलै हन् नि, अनि यत्रो ठुलो हन् अनि केही गर्न सक्दैनन् के ल। टोइलेट जानु पनि आफू साथी गइदिनु पर्छ, ब्रस पनि आफू गरिदिनु पर्छ। खाना नि बनाइदिन्न, खाजा नि बनाइदिन्न, हेर्नुहोस् नि त्यसलाई मैले आएर कस्तो कुरो छु। त्यो घरमा साथीहरू चोराए बराबर गरेछन् कि मैले झन् त्यो म्याटहरू उता मिलाएर सर्लक्क बनाएर गएको। आउँदा त म्याट त्यो यो दुइटा म्याट हो नि, यो बेबी म्याट र अर्को म्याट तल अर्को म्याट राखिदिन्छु र माथि बेबी म्याटमा राखेर त्यहाँ राख्थ्यो कि त्यो मैले एक्सर्साइज गर्ने म्याटधरि निकालेर के गर्न लागेको हुन्छ साथीहरू। त्यो ब्ल्याङ्केट दुइटा त्यस्तो गरेको छन्। भाँडा दुईजना बिहान बेलुका दुईजनाको थाल थियो, तिनजनाको भनौँ, मैले पनि खाएको थिएँ हिजो त, तिनजनाको थियो। अनि कप तिनवटा थियो कि ठ्याक्क त अरू चाहिँ मैले सब धोएर राखेको थिएँ। अनि तिनवटा कप र तिनवटा उसमा पनि। अनि त्यो भन्नु नि त्यो एक बाटा भाँडा छ कि के, म त कस्तो वाक्क लागेको छ नि साथीहरू। बरु बोयफ्रेन्ड भएको भए नि बिहा गरेर।
सो साथीहरू, मेरो रुम चाहिँ सर्लक्क हेर्न चिरिच्याट्ट बनाएर राखेर, यता पनि चिरिच्याट्ट बनाएर, भाँडाहरू पनि चिरिच्याट्ट, टेबल पनि सर्लक्क बनाएर, त्यहाँ चाहिँ मेरो स्कुलको ब्याग्सहरू छ, मेरो बिस्तारा पनि बनाइसकेँ र मेरो सामान राख्ने ठाउँ पनि बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। र बल्ल मलाई मन शान्त
खुसी भइरहेको छ, किनभने मलाई सफा चाहियो क्या साथीहरू अलवेज। त्यही भएर पनि, त्यही भएर हो साथीहरू हो।
र हेर, म फ्रेस भएर अब चाहिँ खाना पनि खाएन हौ, 12 बजिसक्यो खाना खाएको होइन। अब चाहिँ म खाना खान्न होला, अब म एक्जाम आउनु लागेको छ, म चाहिँ पढ्छु साथीहरू। अनि त्यही नै हो, अब चाहिँ मैले सर्लक्क बनाइसकेँ, घरहरू सर्लक्क गरिसकेँ र एकछिन यस्तो हुन्छ। अब चाहिँ सफा छ, सफामा बस्नु कति आनन्द, त्यो फोहोर छ भने मन चञ्चल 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 हुन्छ कि साथीहरू। त्यही भएर पनि अब कति झ्याउ लागेको साथीहरू, मलाई कति झ्याउ लागेको, हिटर तापेर बसिरहेको छु। लास्ट झ्याउ लागेको साथीहरू, कपाल हेर्नु न, लास्ट झ्याउ लागेको छ। र दिपेश दिनेश पनि आयो हेर्नु, फेरि ड्रेस त हालत त्यही हो क्या साथीहरू फेरि। र म चाहिँ यहाँ कस्तो उस भइरहेको छ र मैले तापिरहेको छु होइन। र दिपेश दिनेश चाहिँ मैले मस्त थर्काएँ, दिनेशको चाहिँ चस्मा हराएर यस्तो गरेको भनेर पिटा खाएँ है। अनि आफ्नै गल्ती रहेछ, मैले दिपेशलाई पनि कुटेँ कि फेरि एकजना मात्र कुट्दैन कि मैले दुईजनालाई पनि कुट्छु। अनि चस्मा हरायो भनेर खोजेको थिएँ, तर चस्मा टेबलमा छ, खोजेको खोजेँ। कस्तो दिमाग नभएको हो मेरो भाइ। अनि त्यहाँपछि त्यसले पिटाइ डेन्जर खायो सानो, तर रोएन। अनि चुप्प लगाएर भनेर पनि छुट्याउनु लान। दिपेशको चाहिँ फेरि गल्ती नरहेछ। अनि आफै के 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 गरेर झगडा गर्दै थियो, तर पनि मैले त्यहाँ मलाई कुट्न लाउँदै थियो, त्यो चाहिँ मैले उस गरेँ। र साथीहरू, तपाईँहरूलाई थाहा छ आज मेरो स्पेसल डे रहेछ युट्युबको, किनभने आज चाहिँ मेरो युट्युबको बर्थडे रहेछ साथीहरू। आज चाहिँ मैले मेरो युट्युब च्यानल खोलेको रहेछु, त्यसको लागि चाहिँ म एकदमै आफूले आफूलाई प्राउड फिल गर्छु साथीहरू, किनभने होइन छोटो समयमा बल्ल 1 इयर भयो। अब राम्रो हुँदै जाओस् मेरो युट्युब च्यानल। म मेरो आफ्नो युट्युब च्यानल आशिक हाल्दैछु साथीहरू, राम्रो हुँदै जाओस् मेरो युट्युब च्यानल। र यति धेरै आफू त्यो अरूले यस्तो उस गरेर यो गरेर भन्दा पनि आफूभित्र आफू लक्की हुन पर्दो रहेछ साथीहरू। मेन कुरा भनेको आफू म लक्की रहेछु भन्नेमा आफूले आफूलाई प्राउड लाग्छ, किनभने कोही मैले धेरै मान्छेहरू देखेको छु साथीहरू, अब कोही मान्छेको यस्तो जति मेहनत, जति राम्रो भ्लग, जति राम्रो कन्टेन्ट गर्दा पनि भएन भने मैले अब यत्तिकै हच्चुतालमा घरबाट बाहिर ननिस्के अब हजुरहरूलाई मैले सोधेको हुन्छु कि कस्तो भ्लग गरौँ भन्दा हजुरहरूले भन्नुहुन्न, तर पनि मैले रेगुलर गरेको हुन्छु। र thank you so much all of you, किनभने यो मैले मात्रै मेरो मेहनतले मात्रै होइन, हजुरहरूले यति धेरै माया साथ सपोर्ट गरेर पनि हो। किनभने अब मैले जतिसुकै राम्रो कन्टेन्ट हाने पनि हजुरहरूले नहेर्दैछ कसको बाउको के लाग्यो साथीहरू, हो कसैको केही लाग्दैन। त्यही भएर पनि हजुरहरूले सधैँभरि यति धेरै के, ओ my God, मैले के भन्न लागेको थिएँ, अनि यति धेरै माया गर्नुभयो, अब पछि गएर पनि अझै माया गर्दै जानु होला। राम्रो राम्रो भ्लगहरू आउनेछ र यति छोटो समयमा धेरै माया गर्नुभयो साथीहरू। र मेरो युट्युब च्यानललाई चाहिँ अब हेर साथी, तिम्रो साथी, मेरो युट्युब च्यानल भनेको मेरो यस्तो पर्सनल साथीहरू चाहिँ मेरो साथी नै हो भनेर साथीहरू चाहिँ छैनन् साथीहरू, सिरियसली भनेको। सिरियसली मेरो फ्यामिली बाहेक अब कलेजमा त होला नि कि, तर पनि आफ्नो मनदेखि नै साथी भनेको चाहिँ मेरो कोही पनि छैनन् क्या। यस्तो हुन्छ नि, मैले चाहिँ के लाग्छ नि, मैले बाहुनी साथी सिरियसली भनेको बाहुनी होइन, सबै बाहुनीहरू त्यस्तो हुन्नन् कि, तर मैले सबैलाई भन्न पनि खोजेको होइन। हेर्नु न कस्तो मजा मस्त भन्छ, सबैलाई भन्न पनि खोजेको होइन, तर पनि मैले लाइफमा चाहिँ मैले बाहुनी साथीहरू चाहिँ मैले बनाउँदिनँ साथीहरू। त्यही भएर मसँग बाहुनी साथीहरू चाहिँ होइन, त्यो बाहुनी भनेर म पनि बाहुनी हो, तर सबै बाहुनीहरू चाहिँ यस्तै हुँदैनन् कि, तर मैले देखेँ जति त्यस्तै त्यस्तै खालको साथीहरू, त्यही भएर पनि म बनाउन भन्ने। अनि फेरि कोही बाहुनी बनाउन भनेको होइन, राम्रो हेबिट हुने बाहुनी, अब त्यो कानाखुसी गर्छन् नि, कानाखुसी गर्ने बाहुनीहरू मलाई चाहिन्न कि साथीहरू, त्यो खुसु खुसु गर्ने त्यस्तो त्यस्तो बाहुनीहरू चाहिँ चाहिँदैन, जे हो त्यही नै फ्याट भन्ने कुरा। अनि त्यहाँपछि त्यही भएर पनि म अरू उस बनाउँछु, तर त्यस्तो होइन। मलाई चाहिँ के लाग्छ भने आफ्नो कुराहरू पनि एकअर्कामा एकअर्का सेयर हुन पऱ्यो क्या। त्यही भएर पनि मैले युट्युब च्यानललाई आफ्नो बेस्ट फ्रेन्ड सोचेर मैले तपाईँहरूलाई मेरो युट्युबलाई नै सेयर गर्छु मेरो कुराहरू, अनि युट्युबले मलाई मेरो कुराहरू सेयर गर्छ। किनभने युट्युबबाट मैले नराम्रो हेबिटहरू, मेरो नराम्रो कुराहरू आफ्नो, तर मैले कहिले कता मात्रै हेर्छु कि आफ्नो भ्लग, तर त्यसरी चाहिँ कहिले पनि हेरेको छैन। अनि त्यहाँबाट पनि कमेन्टहरूबाट पनि मैले मेरो हेबिटहरू सुधार्न सक्छु नि त साथीहरू, त्यो हो। त्यही भएर पनि मेरो पर्सनल साथीहरू चाहिँ कोही पनि छैनन् र म बनाउनु पनि छैन हो साथीहरू, मलाई यत्तिकै ठिक छ। किनभने ए बनाएको छ, मैले बनाएको थिएँ साथीहरू, तर पनि ए उताको कुरा यता, यताको कुरा उता, I don't like everyone। म त्यो कुराहरू त्यस्तो गर्ने मान्छे मलाई मन पनि पर्दैन। र फेरि यस्तो हुन्छ, अब उनीहरूले त्यो अब अरूको कुरा गर्छ भने आफूमा नि अब अघि त्यस्तो उस हुन्छ है भन्नुहुन्छ, तर मलाई त्यो अरूको
कुरा निकालेर, कुरा काटेर अर्काको टाइम वेस्ट गर्नु मन छैन साथीहरू। मलाई चिलमा जिउनु छ, यस्तै छ मेरो जिन्दगी। र आजको भ्लग चाहिँ once more happy birthday my YouTube channel। र तिम्रो साथी धनी भएपछि बल्ल तिम्रो केक काटिदिन्छु। अर्को वर्ष स्योर कन्फर्म केक काटिदिन्छु। अहिले चाहिँ मैले केक काट्न पाइनँ, त्यसको लागि सरी my YouTube channel. र सो गाइज, आजको भ्लग चाहिँ के कस्तो लाग्यो? Thanks watching my vlog। र नयाँ हुनुहुन्छ भने सबले लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला र पुरानो हुन्छ भने अवश्य बेल आइकन बजाउन नबिर्सिनु होला र सबैलाई बाई।